निकै कमजोर बनेको एमालेलाई विद्या भण्डारीको आगमनले ज्यान देला? एमालेलाई विद्या भण्डारीले बिउताउन सक्लिन्? हिजो मात्रै विद्या भण्डारीलाई नेकपा एमाले विद्या भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेपछि यो प्रश्न ज्वलन्त बनेको छ र सँगसँगै विद्या भण्डारीका सामु के के चुनौती छन्, को को विद्या भण्डारीको लागि भिलियन बन्लान्, यस्ता विभिन्न प्रश्नहरूको, यस्ता ज्वलन्त प्रश्नहरूको जवाफ म यहाँहरू समक्ष खोज्ने प्रयत्न गर्नेछु। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक एमालेको राजनीतिमा विद्या भण्डारीको फेरि पुनरागमनले के कस्तो असर पार्ला र विद्या भण्डारीलाई अब के कस्ता चुनौतीहरू छन्, विद्या भण्डारीका सामु को भिलियन बन्न सक्छन् भन्ने विषयमा मैले अघि नै यहाँहरू समक्ष गरेको बाचा अनुसार आफ्ना कुराहरू राख्न गइरहेको छु। विद्या भण्डारीको सदस्यता नवीकरण गर्नुको अर्थ विद्या भण्डारी नेतृत्वमा आउनु हो भन्ने बुझ्न कसैलाई पनि गाह्रो पर्दैन, किनभने एमालेको दुई दुई पटकको उपाध्यक्ष र राष्ट्रपति पनि दुई पटक भइसकेको व्यक्तित्वलाई साधारण सदस्य मात्रै, पार्टी सदस्य मात्रै रहने गरी यत्रो धुमधाम मचाउनै पर्ने थिएन। यदि पार्टी सदस्य मात्रै रहने, नेतृत्वमा नआउने हो भने नेतृत्वमा आउने विद्या भण्डारीको चाहना हुँदै हो, तर पार्टी नेतृत्वले सदस्यता नवीकरण नगरेको कारणले गर्दा, नवीकरण भइसकेको सदस्यता पनि होल्डमा, त्यसलाई स्थगन राखेको कारणले गर्दा उनको महाधिवेशन मार्फत नेतृत्वमा आउने चाहना पुरा हुन सकेन। तर निर्वाचनमा तेस्रो कमजोर, धेरै नै कमजोर तेस्रो दल बनिसकेपछि फेरि नेतृत्व र विद्या भण्डारी बीच सुलह भयो या के कारणले हो भने अनुसार विद्या भण्डारीले सदस्यता नवीकरणको लागि पहिले निवेदन नदिएको कारणले गर्दा नवीकरण भएको थिएन। अहिले निवेदन दिइसकेपछि निवेदन देखाउँदै अध्यक्ष केपी शर्मा ओलीले हिजो भएको सचिवालय बैठकमा सदस्यता नवीकरण गर्ने प्रस्ताव राखिसकेपछि बैठकले सदस्यता नवीकरण गर्ने निर्णय गर्यो। यसरी विद्या भण्डारीको सदस्यता नवीकरण भयो। सदस्यता नवीकरणपछि अब एमालेको सचिवालय बैठकले नै सायद विद्या भण्डारीलाई अहिले नै कुनै ठुलो या बिस्तारै बिस्तारै ठुलो जिम्मेवारी दिनेमा कुनै शङ्का किन छैन भने पहिलेदेखि नै एउटा पक्ष विद्या भण्डारीलाई सदस्यता दिएर विद्या भण्डारीलाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने पहिले नै एउटा पक्ष छँदै थियो भने केपी शर्मा आफैले सदस्यता नवीकरणको प्रस्ताव राखेका कारणले गर्दा बहुमत पक्ष अर्थात् अध्यक्ष ओली पक्षले पनि त्यसमा नाइनास्ती नगर्ने कारणले गर्दा विद्या भण्डारीको एमाले नेतृत्वमा फिर्ती अब कुनै आश्चर्यको विषय अथवा त्यो हुन नसक्ने विषय हुँदैन। विद्या भण्डारी निश्चितै रूपमा केही दिनपछि अथवा केही महिनापछि एमाले नेतृत्वमा जाने निश्चित छ। तर के विद्या भण्डारी एमाले नेतृत्वमा आउन साथ एमाले पुनर्जीवन प्राप्त गर्ला, एमालेलाई विद्या भण्डारीले बिउताउन सक्लिन् भन्ने जस्ता प्रश्न नै अहम प्रश्न हो अहिले। किनभने अहिले निर्वाचन पछाडि आम रूपमा विद्या भण्डारी राष्ट्रपति भइसकेपछि फेरि राष्ट्रिय राजनीतिमा, फेरि पार्टी राजनीतिमा फर्किनु हुन्छ कि हुँदैन भन्ने विषय गौण हो। किनभने कैयौँ देशमा राष्ट्रपति भइसकेका मानिसहरू प्रधानमन्त्री बनेका छन्, प्रधानमन्त्री बनिसकेका मानिसहरू मन्त्री बनेका छन्। त्यस कारणले गर्दा यो नेपालको लागि अथवा विद्या भण्डारी पार्टी राजनीतिमा फर्किनु कुनै नौलो घटना होइन। यो स्वाभाविक रूपमा यदि कार्यकर्ता र आम मतदाताले, मुख्य कुरो कार्यकर्ता र आम मतदाताले कस्तो रूपमा लिन्छन् विद्या भण्डारीको पार्टी राजनीति फिर्तीमा, त्यो नै मुख्य कुरो हो। यदि कार्यकर्ता नेताहरूले त निर्णय गर्छन्, कार्यकर्ताहरूले आम रूपमा देशभरिका एमाले कार्यकर्ताहरूले त्यसलाई सकारात्मक रूपमा लिए, त्यसबाट ऊर्जा पाइन्छ भन्ने उनीहरूले महसुस गरे र सँगसँगै मतदाताले पनि एमालेको पुनर्जीवनको लागि विद्या भण्डारी आउँदाखेरि एमालेलाई अब हामी मत दिन तयार छौँ, एमाले परिवर्तन भयो अर्थात् एमालेमा अब नयाँ ज्यान आउने भयो, विद्या भण्डारीको नेतृत्वको एमालेलाई हामी मत दिन तयार छौँ भनेर मतदातामा पनि त्यो मनोविज्ञान विकास भयो भने कार्यकर्ताले पनि त्यसलाई अपनत्व लिए, कार्यकर्तामा पनि त्यसले उत्साह जगायो भने विद्या भण्डारीले फेरि एमालेलाई बिउतन सक्ने सम्भावना बढिरहन्छ। विद्या भण्डारीको हातमा भन्दा पनि अब आम कार्यकर्ताहरू, एमालेका आम कार्यकर्ताहरू, देशभरिका कार्यकर्ताहरू र मतदाताको हातमा छ कि विद्या भण्डारीको फिर्तीले पार्टीले एमाले पुनर्जीवन प्राप्त गर्छ कि गर्दैन। त्यस कारणले गर्दा कार्यकर्ताहरूले कस्तो रूपमा लिन्छन् भन्ने कुरो अहिले निश्चित भइसकेको छैन, किनभने अहिले बल्ल सदस्यता नवीकरणको विषय उठेको छ। विद्या भण्डारीलाई कुन पद र कुन जिम्मेवारी प्राप्त हुन्छ, नेतृत्वले त्यसमा नेतृत्वका कसैले पनि प्रत्यक्ष रूपमा, मुखर रूपमा, प्रखर रूपमा विरोध त नगर्लान्, तर उनीहरूको मनभित्र के रहन्छ, किनभने सचिवालयमा नेतृत्वको दावी गर्ने, दावेदारी गर्ने नेताहरू छन्। विद्या भण्डारीको आगमनले उनीहरूको दावेदारी कमजोर रहन सक्छ।
त्यस्तोमा नेतृत्वमा रहेका नेताहरूले नै के कस्तो प्रतिक्रिया जनाउँछन्, अर्थात् सहयोग गर्छन्, असहयोग गर्छन्, के गर्छन्, भिलियन बन्छन् कि सहयोगी अथवा सहायक हिरो बन्छन् भन्ने विषय महत्त्वपूर्ण विषय हुनेछ। नेतृत्वको तर्फबाट भन्दा अझ त्योभन्दा महत्त्वपूर्ण देशभरि सेलाएका, ओइलाएका, निराश भएका एमाले कार्यकर्ताहरूले कसरी त्यसलाई लिन्छन्, उत्साहका रूपमा लिन्छन् कि अब मदन भण्डारीकी पत्नी दुई दुईचोटि उपाध्यक्ष भइसकेकी र राष्ट्रपति समेत दुई दुई पटक भइसकेको व्यक्तित्वले पार्टीको नेतृत्व गर्दा अब हामीलाई राम्रो हुन्छ, हामीलाई उत्साह आउँछ, अर्थात् एमाले अब अगाडि बढ्छ, एमालेको भविष्य राम्रो हुन्छ भन्ने ढङ्गले कार्यकर्ताहरूले लिए भने लिए, त्यस्तो रूपमा लिएनन्। यसले चाहिँ पुस्तान्तरणको, नेतृत्व हस्तान्तरणको अभियानलाई कमजोर बनाउने भयो। यसको अर्थ केपी शर्मा अध्यक्ष रहँदैकै उपाध्यक्ष, दुई दुई पटकको उपाध्यक्ष, राष्ट्रपति भइसकेको व्यक्तित्व फेरि पार्टी राजनीतिमा आउँदा पुस्तान्तरण, नयाँ नेतृत्वमा नेतृत्व जाने विषय यसले अवरोध ल्याउँछ, अवरोध पार्छ भन्ने आम कार्यकर्ताहरूले त्यस्तो महसुस गरे। यसले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणलाई रोक्यो भन्ने महसुस गरे भने त्यसले उत्साह होइन, एउटा झनै निराशा पनि ल्याउन सक्छ। त्यस कारणले गर्दा भिलियन भनेको कार्यकर्ताहरूको मनस्थिति, यदि त्यो खालको मनस्थितिमा कार्यकर्ताहरू पुगे, देशभरिका एमालेहरू पुगे भने त्यो विद्या भण्डारीको लागि भिलियन बन्न सक्छ। त्यसले विद्या भण्डारीले एमालेलाई पुनः बिउताउने, पुनः शक्तिशाली बनाउने, पुनः एउटा जागरुक, एउटा उत्साहित बनाउने भन्ने खालको अवस्था नरहन सक्छ। त्यस कारणले गर्दा अहिले नै एमालेको कार्यकर्ता पङ्क्तिले, देशभरिका एमालेका कार्यकर्ताहरूले विद्या भण्डारीको फिर्तीलाई, पार्टी राजनीतिमा पुनर्आगमनलाई कसरी लिन्छन् भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। तर महाधिवेशनभन्दा अगाडिको कुराकानी गर्ने हो भने, निर्वाचनभन्दा अगाडिको कुराकानी गर्ने हो भने विद्या भण्डारीलाई पार्टीको राजनीतिमा, पार्टीको नेतृत्वमा ल्याउँदा एक खालको उत्साह आउँछ भन्ने एमालेको एउटा ठुलै कार्यकर्ता पङ्क्ति थियो। तर त्यतिखेर त्यो हुन सकेन। फेरि महाधिवेशनले केपी शर्मा ओलीलाई नै अत्याधिक बहुमतले विजयी बनायो। विद्या भण्डारीको सदस्यता नै नवीकरण नभएपछि महाधिवेशनमा भाग लिन पाउने प्रश्नै रहेन। त्यो अवस्था कटिसकेको छ। अब निर्वाचन पछाडि राष्ट्रिय राजनीति अर्कै अवस्थामा पुगेको छ, परिस्थिति फेरिएको छ। यो फेरिएको परिस्थितिमा एमाले कार्यकर्ताहरूले यसलाई कसरी लिन्छन्, उत्साहजनक रूपमा लिन्छन् या कसरी लिन्छन् भन्ने विषयले नै विद्या भण्डारीले एमालेलाई बिउताउन सक्ने नसक्ने निर्धारण हुनेछ। यस्तोमा विद्या भण्डारीको लागि अरू कोही होइन, एमालेका कार्यकर्ताहरू नै, देशभरि रहेका एमाले कार्यकर्ताहरू नै सहयोगी बन्छन् कि भिलियन बन्छन् भन्ने मैले अघि नै यहाँहरू समक्ष राखे अनुसार त्यस्तै हुनेछ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।